आफ्नै घरेलु खेल मैदानमा राष्ट्रिय खेलकुद आयोजना हुने भएपछि कर्णालीका खेलाडीहरूले खुबै मेहनत गरे, तर मिति तोकिँदै र स्थगन हुँदै आएपछि उनीहरूको उत्साह पनि सेलाउँदै गयो। भलिबलका खेलाडी भरतकुमार विक तिनै खेलाडी मध्येका एक हुन् जसले पहिलो पटक प्रतियोगिता घोषणा भएदेखि निरन्तर अभ्यास गरिरहेका छन्। पदक जित्ने प्रदेशको लक्ष्यका साथ नियमित अभ्यास गरिरहेको उनी बताउँछन्। तर विगतमा 4 पटकसम्म मिति सारिएको तितो यथार्थले पाँचौँ पटक प्रस्तावित मितिमै प्रतियोगिता हुन्छ भन्नेमा भने खेलाडीहरू नै ढुक्क छैनन्।
अहिले लगभग 3 वर्षै हुन लाग्यो। अब त्यति बेलाको हाम्रो प्रिपेयर पनि त्यही अनुसारको थियो, हाम्रो मनस्थिति पनि त्यही अनुसार अब मङ्सिरमै गेम हुन्छ भनेर हामी सबै खेलाडीहरू तयारी अवस्थामै थियौँ। हामी मानसिक रूपमा चाहिँ तयारी थियौँ। हामी चाहिँ त्यति बेला चाहिँ अब भनेको समयमा गेम हुन सकेन। अब पछि फेरि चैतमा भन्यो, पछि फेरि जेठमा भन्यो, भन्दा भन्दै अब दिनहरू ढल्किँदैछ। त्यही भएर अब हेरौँ के हुन्छ, अहिलेसम्म त्यस्तो तयारी छैन।
गेम हुन्छ कि हुँदैन, अनि त्यहाँदेखि फेरि अनि हामीले गरेको मेहनत यसै खेर जान्छ कि। अनि अब अहिलेको खेलाडीले चाहिँ के सोच्छ भनेपछि गेम खेलेर चाहिँ भविष्य छैन है भन्ने धेरै खेलाडीले सोच्छन् क्या। त्यसैले अब हामीलाई त्यही भएर गेम पटक पटक सार्नुभन्दा तोकेकै समयमा गराइदिएको भइदिए राम्रो।
घरेलु मैदानमा प्रतियोगिता हुन लागेको छ, धेरै उत्सुकता छ। अनि प्रदेशले दोहोरो मेडल ल्याउनको लागि तयार गरिएको छ।
प्रतियोगिताको तयारी सुरु हुने सङ्केत पाएसँगै खेलाडी र प्रशिक्षक प्रशिक्षणमा जुटेका छन्। यसअघि केही खेलका खेलाडीलाई बन्द प्रशिक्षणमा राखिएको थियो। अब पुनः खेलाडी छनौट र प्रशिक्षणलाई तीव्र बनाउँदै यसपटक दोहोरो अङ्कमा पदक जित्ने लक्ष्य बनाइएको प्रशिक्षकहरूको भनाइ छ।
भदौको दोस्रो अथवा तेस्रो सातादेखि ती स्क्रिन गरेका खेलाडीहरूलाई हामीले यहाँ बन्द प्रशिक्षण, पहिलो चरणको बन्द प्रशिक्षण सञ्चालन गरेर लैजाने भन्ने कुरा छ। अब किनभने यसपालि हामीलाई अलिकति प्रेसर आफ्नो ठाउँमा चाहिँ आयोजना हुँदैछ कार्यक्रम र पदकको पनि अघिल्लै उसबाट चाहिँ दोहोरो अङ्कमा चाहिँ पदक जित्नुपर्छ, स्वर्ण पदक भन्ने चाहिँ हामीलाई अलिकति प्रेसर पनि छ।
राजनीतिक अस्थिरता र खेल पूर्वाधार निर्माणमा भएको ढिलाइका कारण पटक पटक सर्दै आएको दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता प्रदेश खेलकुद परिषदले आगामी मङ्सिर पहिलो सातादेखि आयोजना गर्ने लक्ष्यका साथ तयारी अघि बढाएसँगै एकपटक फेरि चर्चामा आएको छ। परिषदका अनुसार सङ्घीय सरकारसँग आवश्यक समन्वय भइरहेको छ भने छिट्टै विस्तृत कार्यतालिका सार्वजनिक गरिनेछ।
हामीले एउटा टेन्टेटिभ रूपमा चाहिँ मङ्सिरको दोस्रो सातादेखि चाहिँ यो दशौं राष्ट्रिय खेलकुदको चाहिँ मिति तय गर्ने र 22 देखि 24वटा खेलहरू चाहिँ कम्तीमा पनि यो दशौं राष्ट्रिय खेलकुदमा चाहिँ यो विधाका खेलहरू खेलाउने भन्ने चाहिँ।
दशौं राष्ट्रिय खेलकुदमा 33 खेल समावेश भए पनि कर्णालीमा उपलब्ध पूर्वाधारका आधारमा 25 खेलका प्रतियोगिता सञ्चालन गर्ने तयारी छ। सुर्खेतस्थित प्रदेश रङ्गशालामा athletics, football, cricket, volleyball, basketball, handball, kabaddi, karate, badminton, table tennis, rugby लगायतका खेल सञ्चालन गरिनेछ। सरकारले दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना तथा व्यवस्थापन शीर्षकमा चालु आर्थिक वर्षका लागि 44 करोड 10 लाख 29 हजार रुपियाँ बजेट विनियोजन गरेको छ। समन्वय अभाव र प्रशासनिक जटिलताले खेलकुद क्षेत्रप्रति राज्यको प्रतिबद्धतामाथि प्रश्न उठिरहँदा के पाँचौँ पटक मिति आगामी मङ्सिरमा दशौं राष्ट्रिय खेलकुद आयोजना होला? कान्तिपुर समाचारका लागि देव राणाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।